आउँदैछ हाम्रो टोलीहरू। यहाँ चाहिँ हाम्रो सुट चल्दै है। यहाँ चाहिँ दुईजना मोडलहरू, यहाँ चाहिँ एकजना म्युजिक म्यान, एउटा दुईजना क्यामरा म्यान। अनि हेलो साथीभाइहरू, हामी चाहिँ अब जाँदैछौँ लेक साइड घुम्नलाई। यहाँ वा साथीभाइहरू, यी फ्ल्यास लाइट बल्यो कि हाम्रो आउटफिट। साथीभाइहरू, हाम्रो चाहिँ यहाँ खानेकुरा आइसक्यो है। हामी चाहिँ आज कोरियन फुड के अरे टेस्ट गर्न आएको, ट्राई गर्न आएको, कस्तो हुन्छ भनेर है। साथीहरू, आजको हाम्रो मेन डिस आयो है। यो चाहिँ आज हाम्रो एकदम ट्राई गर्न मन लागेको। साथीभाइहरू, यो चाहिँ हाम्रो डे 2। हिजो चाहिँ हामी लुङ्गी टी सर्ट लगाएको थियौँ भने आज चाहिँ हामी कल्चर ड्रेस लगाएका छौँ। तर हामी चाहिँ गुरुङ गाउँमा आएर हामीले गुरुङ ड्रेस लगाउँदैछौँ साथीभाइहरू। किन मगर भएर मगर ड्रेस नलाएको भन्दा हामी चाहिँ किनकि हामीले घरतिर पनि कति लगाइरहेको हुन्छ नि त मगर ड्रेस, त्यही भएर आज यस्तो लगाएर गुरुङ ड्रेस लगाएको। ल गयौँ हामी चाहिँ माथि ग्राउन्डतिर। भाइहरू वा हेर्नुहोस्, यहाँ आउँदैछ हाम्रो टोलीहरू। अघि ओए कस्तो राम्रो देखियो है। आमा पानी खानु पऱ्यो एकछिन आराम गरेर। उही साथीभाइहरू हेर्नु कति राम्रो, वाउ हिमाल पनि। वाह दिदी एकछिन गीत नबजाउनु त कपिराइट लाग्छ। ल वाह साथीभाइहरू, हामी चाहिँ यहाँ माथि आइसक्यौँ, तर अहिलेसम्म नि त्यो पार्क नखोलेको रहेछ क्या, कस्तो दुःख लाग्यो। अनि अब चाहिँ हामी आज हिजो चाहिँ हामी लुङ्गी टी सर्टमा थियौँ भने आज चाहिँ हामी गुरुङ ड्रेसमा छौँ। ल यही हो, अब हामी के कसो गर्छ तपाईँहरूलाई देखाउँछौँ र हाम्रो टिकटक अनि इन्स्टामा पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ हाम्रो भिडियोहरू हेर्नलाई। यता चाहिँ गाईहरू चरा है। आम्मा यहाँ चाहिँ यही टिकटक कार्यक्रम चल्दैछ नि। हाम्रो दाईहरू चाहिँ माथि चाहिँ यही भ्यू हेरेर आइसक्नु भएको छ, उताबाट भागेर आहा। माइजू I love you भन्नु छिटो मामालाई, I love you बुढा भन्नु, I love you, I love you. ल बुढा भन्दै जानु ल छिटो।
भिडियो मात्र हो कि यतिकै मेमोरीको लागि हो होइन कि?
ल का ल
अब म यहाँ बसिरहनु मेरो फुर्सद छैन, म गएँ।
हो। ओ my God, बुढा आएको त इग्नोर हामीलाई त।
भन्नु नि त अब I love you, I love you भन्नु छोडेर गयो होइन छ्यामा हामीलाई।
अँ बुढा आएको त।
ल ल ठिक छ,
ल ल ल ल ठिक छ ठिक छ।
आन्टीहरू।
ए
ठिक छ, आउनु बुढा आएको त कसैलाई नचाहिँदो रहेछ।
अँ ऊ बुढा I love you भन्नु, बुढा I love you भन्नु न।
योमा गर्नु न।
ओ मेरो कान्छा कस्तो ह्यान्डसम देखेको।
हो हो,
ल कस्तो होला।
यहाँ चाहिँ हाम्रो सुट चल्दै है। यहाँ चाहिँ दुईजना मोडलहरू, यहाँ चाहिँ एकजना म्युजिक म्यान, एउटा दुईजना क्यामरा म्यान, अनि म र माइजू चाहिँ हामी चाहिँ हेर्ने मान्छे।
हेर्ने मान्छे।
हामी त यति धेरै भिडियो गरायौँ साथीहरू, यति धेरै भिडियो गरायौँ, तपाईँहरू त वाक्क लाग्छ होला हाम्रो भिडियो देखेर पनि, तर नमान्नु होला। यस्तो राम्रो यस्तो राम्रो आहा। यहाँ पिङमा चढ्नलाई स्ट्रगल गरिरह है।
त्यो अर्को हो त नि।
ल ल सबजना मिल्नलाई ल ल ल कसरी उचाल्नु?
सबैजना उचाल्नु मिलेर उचाल्नु मलाई अगाडिबाट।
काली उचाल्नु आउनु त।
कस्तो आउँछ
ल कस्तो उफ्रियो।
चिप्ले हाक्यो यो घलेले त्यही माथि। ल दाइ आउनु त उचाल्नु।
ल म नि बल्ल बल्ल कस्तो र कस्तो टाउको दुख्यो भाइ साथीहरू, म पिङ खेलेर बसेको त।
मलाई त नानीले त्यसरी जुरुक्कै उचालेर बसालिदिएको।
ल ए क्यामेरा अन गरेर राखेर यस्तै माथि आउँछ।
मेरो मोबाइल दिन्छु मैले त, मेरो
वान
खुट्टा मात्र उचाले।
यो यस्तो गर कि यो सानो हो नि त, यसलाई यस्तो गर्नुपर्छ कि, यसले यो सानो हो नि त, कहाँ अटाउँछ त नि।
अनि मलाई उचाल्नु त।
हो यस्तो गरेर बस्नु, यस्तो यसरी बस्छ। यो ल मुनिको हामीले यस्तो गर्छौँ।
मेरो खुट्टा उचाल तेरो जम्मा जानु।
ल ल ल ल ल मान्छे त उता च्याला म गर्ने त्यो। फाइनली
क्यामेरा तेर्साएपछि सक्दो रहेछ कि यिनीहरू।
फाइनली ल ल फाइनली साथीभाइहरू अब ल।
कृष्ण हेर्नुहोस् पिङ खेल्दैछ, तर कृष्ण कस्तो नराम्रो आँखा।
लाइट गयो लाइट। म त कस्तो काने।
तर अर्को कान त साह्रै बिठेर
साथीहरू अहिले चाहिँ कति 10 बज्यो होला है, 10 कि कति हो, 10 10:30 भइसक्यो।
10 बजे 10:30 हुन
हामी चाहिँ फर्किँदैछौँ। कस्तो लाग्यो अनिल दाईलाई?
मलाई यस्तो बबाल लाग्यो, बहिनीहरूको ग्रुपमा मलाई पनि समावेश गरिदिएकोमा मलाई एकदम ज्यादा खुसी लागेर आयो।
अनि लाइक फर्स्ट टाइम आउनु भएको अरे आज चाहिँ।
यही बहिनीहरूको ग्रुपमा मलाई इन्क्लुड गरेको उहाँहरू कि
के बहिनीहरूको ग्रुपमा अरे खासै नन्द भाउजूको।
खास चाहिँ नन्द भाउजूको मात्रै प्लान थियो।
पहिले त नलाने भन्थ्यो, हेर्नु नि तपाईँको बहिनीहरू लास्ट माया लागेछ के।
अनि त बिचरा हाम्रो दाइले
है हाम्रो काका है कसो फेरि हाम्रो लागि क्यामेरा मेनै हुन्न।
हामी चारजना मात्रै
त्यस्तो क्यामराम्यान भन्नुहुन्न कि, हुन त तर त्यस्तो भन्न हुन्न कि, त्यस्तो भन्न हुन्न कि।
मेन कुरा त्यही हो, तर काट्नु हो। हुन त मै थियो कि क्यामेराम्यान है, फेरि आफ्नो फोटो खिचाएको।
बिचरा हामीलाई हाम्रो दाईहरूको कस्तो माया लाग्यो अनि त्यही भएर
पत्रकारमा प्रवेश भइसकेको छ म त।
पत्रकारमा प्रवेश।
छामा हामी को को रे? को को रे? म को रे? अनि काका
पिके नाम पनि थरी थरी जेन्जी।
ल साथीहरू हेर्दै गर्नु होला अब के हुन्छ कसो हुन्छ। अहिले चाहिँ हामी फेरि खिलाङ पनि जानु हो। खिलाङमा हाम्रो दिदीको घर गएर मासु भात खाएर घर जाने।
लोकल खाना बनाएको
वा यहाँबाट चाहिँ कति राम्रो सिक्लेस गाउँ देखियो है, हेर्नु न।
कस्तो राम्रो देख्दो रहेछ, यहाँबाट पो देख्दो रहेछ है।
वा यता नि रहेछ, कति ठुलो रहेछ है गाउँ त है। साथीभाइहरू हामी चाहिँ अब ब्याग प्याक गरिसक्यौँ। अब चाहिँ हामी जान लाग्यो। यहाँको बसाइ एकदम रमाइलो भयो, राम्रो भयो। ल यही हो, अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने गर्छु। ल ल सिक्लेसबाट बाई। हरू फेरि हामी पुनः यही पुलमा फर्किएर आयौँ। फेरि यताबाट चाहिँ आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। अनि हामी चाहिँ साथीभाइहरू ल यहाँबाट जाँदैछौँ। अब चाहिँ हामी खिलाङ जान्छौँ। खिलाङ दिदीको घर गएर पाहुना भात खाएर अनि हामी फेरि जान्छौँ आज घरतिर। उहुइ हेर्नु, उही ओ त्यता चाहिँ झर्ना तर अहिले चाहिँ देखाएन रहेछ कि। ओए साथीहरू हेर्नु, भन्नु बोल्नु त माथि दिदी।
म त बोल्दैन, म बोल्न मिलेको छैन।
म ठ्याक्कै यहाँ हेर्नु कबाबमा हड्डी भएको छु कि साथीहरू। तर के गर्ने, यहाँ हामी हड्डी भयो नि म यहाँ जसरी नै आउनु जानु परेन, त्यही भएर हामी चाहिँ अहिले खिलाङ जाँदै हो। अनि खिलाङसम्म जानलाई हाम्रो गाडी पाएन, त्यही भएर हामी चाहिँ साधनमा रियल जाँदैछौँ। अनि यहाँ छ अनिल दाइ र म चाहिँ दिदी, अनि पानी पऱ्यो नि त, बुढाबुढीले मलाई हेप्यो। साथीभाइहरू म के गरौँ अब,
अनि च्यातेर दिनु नमिल्नु, अनि प्लास्टिक त आफै आफूले लिएर आउनुपर्छ।
म त छाता छाता नमिल्ने बाटो फेरि यता मलाई भिडियो गर्ने हो,
यो चाहिँ हिजो झन् कस्तो माथि यति गएको थियो बाटो, अहिले गोर्खा भयो के भयो त फेरि
बाटो सोधेको थियो त फेरि।
झन् खाली बरु
ए हेलो, आउँदैन भन्थ्यो आए।
फेरि भिडियो सुरु गरेन, दिदीले कराउँछ फेरि। कराउँछ भनेर सुरु गरेको।
ल ल
हामी हिजो गाडीमा गएको नि त, अनि
अँ जिपमा गएको अनि त्यही भएर के। हजुर हाई हेलो, आइपुगेँ। साथीहरू अहिले चाहिँ हामी चाहिँ सिक्लेसबाट खिलाङ गएर खानासाना खाएर अनि खिलाङबाट हामी चाहिँ पोखरा आइसक्यौँ। अनि अहिले चाहिँ म र
मैला भएर चाहिँ
मेलना चाहिँ दाइ दिदीहरूलाई कुर्दैछौँ। अनि हाम्रो प्लान चाहिँ हामी केटीकेटीहरूको प्लान चाहिँ हामी लेक साइड जाने थियो, आज पोखरा नै बस्ने प्लान थियो। अब हेरौँ के हुन्छ, भयो भने म तपाईँहरूलाई देखाउँछु भ्लगमा, भएन भने चाहिँ अब घर गएको देखाउँछु। हेलो साथीभाइहरू, क्या हो अहिले चाहिँ हामी चाहिँ पोखरा आइपुग्यौँ। पोखरा आएर हामी चाहिँ चटक्क भएर हामी चाहिँ लेक साइड जान लाग्छौँ। को को भन्दाखेरि मेल्ना अनि माइजू। अब माइजू कस्तो तपाईँ हेर्नु न, त्यो तपाईँ जस्तो पनि देखिएन कि, कस्तो नराम्रो देखायो कि त्यो मेरोमा क्वालिटी नराम्रो भएर कि, तर अहिले चाहिँ राम्रो देखायो। वा साथीभाइहरू, यी फ्ल्यास लाइट बल्यो कि हाम्रो आउटफिट। ल हेलो साथीभाइहरू, हामी चाहिँ अब जाँदैछौँ लेक साइड घुम्नलाई। यहाँ छ माइजू, हाई, यहाँ छ मेल्ना, अनि यहाँ चाहिँ म। तर तपाईँहरूको हिजोबाट कस्तो कपडा जु देखायो कि है, हिजो नि पनि मरुन मरुन।
आज बिहान नि यही त
म फेरि एकदम मेन हिरोइन चाहिँ।
हो त, जम्मै त पानी चुहिएर।
ल साथीभाइहरू, हामी तपाईँहरूलाई देखाउँदै गर्छु ल, हेर्दै गर्नु होला। हेलो साथीभाइहरू, आज चाहिँ हामी यहाँ कोरियन फुड ट्राई गर्न आएको। यसको जामा खिच्यो रे। ल आऊ आऊ आऊ।
हिँड न हिँड।
म कहाँ हो? मै चाहिँ हामी यहीँ बस्छौँ है। हेलो साथीभाइहरू, हामी चाहिँ है यहाँ कोरियन फुड ट्राई गर्न आएको, कस्तो हुन्छ भनेर। यहाँ बसौँ न, शीतल पनि हुन्छ यता। आऊ। यस्तो गर्मी भयो। अब हेर्नु है, हामी चाहिँ यहाँ पोर्क स्टेसनमा आएको है। यहीँ बसौँ। साथीभाइहरू, हाम्रो चाहिँ यहाँ खानेकुरा आइसक्यो है। हामी चाहिँ आज कोरियन फुड के अरे टेस्ट गर्न आएको, ट्राई गर्न आएको, कस्तो हुन्छ भनेर है। अनि साथीहरू, हामीलाई यहाँ नाम नजानेर हाँसो लाएर, अनि हामी त यहाँ मेन्युको त्यो हुन्छ नि चित्र, यो मात्रै होइन, अरू मतलब कि कुनै कुनै कस्तो डिफिकल्ट के, त्यो डिफिकल्ट डिफिकल्ट हुनेहरू चाहिँ त्यो त्यसरी मगाएँ।
चाखौँ न यो है, कति हो चाख्छु मैले।
अनि त्यो अर्को चाहिँ अनि नाम जानेको चाहिँ भने।
ल कृष्ण बिचबाट।
ल साथीहरू, आजको हाम्रो मेन डिस आयो है। यो चाहिँ आज हाम्रो एकदम ट्राई गर्न मन लागेको। हामी चाहिँ खाँदैछौँ है। कस्तो लाग्छ?
है
मिठो है, कस्तो मिठो है आमा।
कृष्ण एकचोटि यता ल्याउनु ल्याऊ।
साथीहरू, अहिले चाहिँ हामी अबि यो हल्लिएर पानी, अघि पानी परेको थियो क्या नि, यो हावाले यो हल्लाएको त कस्तो झर्र भइरह। हेर्नु साथीभाइहरू। साथीभाइहरू, म मेरो भ्लग यति नै गर्छु। अहिले केही राम्रो साम्रो यताउति केही देख्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, नत्र भने मेरो यति नै। पानी पऱ्यो कि फेरि लामाइजू कहाँ बस्ने हो? ए भगवान्, पानी पऱ्यो साथीभाइहरू। हामीले छाता ल्याएको थियो, तर के भन्नु, छाता उतै रुममा छोडेर आयौँ। झ्याउ
लागिरहेको थियो पानी पर्छ भनेर कि
अघि उता।
जाऊँ।
ल साथीभाइहरू, अब यति नै होला मेरो भ्लग। झ्याउ आयो, पानी पऱ्यो नि त। ऊ त्यहाँ बसौँ त्यहाँ।
अब चाहिँ हामी यहाँ फ्रुट खान लागेको। यहाँ दुईजनाले पैसा झिक्या कि तर
कति हो नि?
ओ यता ल्याउ त, मसँग
सरी।
मसँग खुद्रा आमै होइन, मसँग
छ कि।
अनि केही भन्नु न फेरि।
कति हो?
ओ यता आऊ न।
दुईवटा लिने, कतिवटा लिने?
तिनटै लिउँ।
तिनटै लिने। अनि तिनवटा ल।
लेक साइडमा बसेर फ्रुट खाँदैछौँ।
10 10 फ्रुट्स खानुपर्छ क्या।
यता कि तिनजना बसेर गर्ने हामी गाई।
तिमी छेउमा बस।
म बिचमा बस्छु, तपाईँ दुईजना छेउछेउमा नि। त्यतिकै फाल्ने।
दिन्न हामीलाई त दिन्छ कि, हेर्नु न, ऊ छिटको छ नि त्यो भएर।
एकवटा अलि धेरै हालिदिनु त। ल भयो।
होइन के।
पानी परेको कारणले मैले चाहिँ मेरो भ्लग कन्टिन्यू गर्न सकिनँ। त्यही भएर साथीहरू, मेरो भ्लग चाहिँ यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लास्टमा मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.